सामान्य अवस्थामा दैनिक 10,000 माला खपत हुने नेपाली बजारमा तिहारको 3 दिनमा 13 लाख माला खपत हुने गर्दछ। यसै समयमा यति धेरै फूलको माग हुने भएकोले व्यवसायीहरूले तिहारलाई लक्षित गरी फूलको उत्पादन गर्ने गर्दछन्। साथै अन्य देशबाट पनि फूलको आयातमा वृद्धि हुने गरेको छ। यो वर्षको तिहारमा 25 लाख मालाको माग रहेको छ। यसमध्ये 18 लाख माला सयपत्री फूलको हुने र बाँकी गोदावरी र मखमली फूलको माला हुनेछन्।
यस वर्ष चाहिँ मालाको माग चाहिँ देशभरि 25 लाख मालाको चाहिँ नि डिमान्ड रहेको छ। अनि यो 25 लाख मालाको डिमान्डमा चाहिँ नि 18 लाख माला चाहिँ नि सयपत्रीको रहनेछ र 7 लाख माला चाहिँ हाम्रो चाहिँ मखमली र गोदावरीको हुनेछ।
गत वर्षको तिहारमा 22 लाख मालाको कारोबार भएको तथ्याङ्क देखिन्छ। यो वर्ष तिहारमा एउटा मालाको लागि 60 देखि 100 रुपैयाँसम्म तिर्नुपर्ने फ्लोरिकल्चर एसोसिएसनले जानकारी गराएको छ। यो वर्ष तिहारमा 13 करोड भन्दा बढीको कारोबार हुने व्यवसायीहरूको अपेक्षा छ।
अहिले पनि त्यही रेन्जमा होला कि अलिक बढी होला कि भन्ने आश छ होइन। अब कति हुन्छ हेरौँ।
हरेक वर्ष फूल आयातमा गिरावट ल्याउने र आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यसहित यो वर्ष 2,50,000 माला मात्र बाह्य मुलुकबाट आयात गरिने र बाँकी नेपालमै उत्पादन हुने एसोसिएसनले जनाएको छ।
सातवटा प्रदेशमा जुन चाहिँ हामीले उत्पादन क्षेत्रहरू हामीले पहिचान गरेर हामीले डेटा निकालेका छौँ। 15.5 लाख माला चाहिँ हाम्रो नेपाली उत्पादनले चाहिँ नि फुलफिल गर्छ र 2.5 लाख माला यसपालि भारतीय बजारबाट चाहिँ नि आउने सम्भावना छ।
नेपालमा हाल करिब 43 जिल्लामा पुष्प खेती हुने गरेको तथ्याङ्क छ, जसमा 157 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय गरिएको र 43,500 भन्दा बढी मानिस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पुष्प व्यवसायसँग जोडिएको तथ्याङ्कमा उल्लेख छ। नेपालमा दैनिक 20,000 मालाको माग रहेको छ। तिहारको समयमा सबैभन्दा बढी फूलका माला खपत हुने गरेको छ। क्यामेरामा सुरेश रजक र जय तामाङका साथ खगेश्वरी कार्कीको रिपोर्ट।